यसरी नै अर्को क्यारियरको रूपमा ब्लगिङलाई लिन सकिन्छ, जसमा पनि आफूलाई मनपर्ने विषय जस्तै कि education, motivation, health, technology, travel आदिमा ब्लगिङ गरेर धेरै इन्कम गर्न सकिन्छ। इन्डियन ब्लगर अमित अग्रवालको नाम सुन्नुभयो होला, जसले मासिक 20देखि 80,000 डलर कमाउने काम गरिन्छ। त्यस्तै नेपाली ब्लगर आशिष श्रेष्ठ, जसले 46,800 डलर प्रति माह कमाउने गरिन्छ। यसलाई नेपालीमा रूपान्तरण गरेर आफै बुझ्नु होला कि यसको इन्कम कति हुन्छ। यसमै पनि पछि तपाईँले यही फिल्डमा, ब्लगिङकै क्षेत्रमा पछि गएर गुगल एडसेन्स, एफिलिएटेड मार्केटिङ, स्पोन्सरसिपबाट पनि तपाईँले मनग्गे आम्दानी गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को क्यारियरको रूपमा युट्युब च्यानल बनाएर अगाडि बढ्न सक्नुहुन्छ। छोटो छोटो भिडियो, लामो भिडियोमा तपाईँलाई जुन फिल्डमा दक्षता छ, जुन फिल्डमा इन्ट्रेस्ट छ, त्यसमा तपाईँले युट्युब च्यानललाई अगाडि बढाएर तपाईँले प्रशस्त आम्दानी गर्न सकिन्छ। पछि यसबाट पनि एडसेन्स प्लस ब्रान्ड कोलाबोरेसनबाट पनि कमाइ हुने सम्भावना प्रचुर हुन जान्छ। त्यसै गरिकन अर्को क्यारियरको रूपमा तपाईँले फ्रिल्यान्सिङलाई लिन सक्नुहुन्छ, जस अन्तर्गत graphic designing, video editing, web development, copy writing आदि गरेर फाइबर, अपवर्क, फ्रिल्यान्सरमा काम पाउन सक्नुहुन्छ, जसमा के हुन्छ भने ग्राहकले आफ्नो प्रोजेक्ट पोस्ट गर्छन् अनि डेभलपरले सेवा दिन्छ। कामदारको दायरा e-commerce, website, mobile app, blog, ERP, CRM system आदि हुन्छ। यसमा आम्दानीको कुरा गर्नुभयो भने प्रोजेक्टमा आधारित हुन्छ। एक वेबसाइट वा एप बनाए बापत तपाईँले 200देखि 5000 प्लस डलर लिन सकिन्छ। यसमा आम्दानीको कुरा गर्नुभयो भने प्रोजेक्टमा आधारित हुन्छ। एक वेबसाइट वा एप बनाए बापत 200 डलरदेखि 5000 प्लस डलर लिन सकिन्छ। यो काम तपाईँ नेपाल बसेर पनि वा अन्तर्राष्ट्रिय जगतमा बसेर या नेपाल बाहिर बसेर पनि गर्न सकिने सम्भावना हुन्छ। यी थिए आजका क्यारियरका विषयमा कि तपाईँले +2 पास गरिसकेपछि कुन क्यारियर रोज्ने भन्ने सन्दर्भमा। यो टपिक अन्तर्गत थुप्रै पोइन्टहरू छन्, तर एउटै भिडियोमा सबै अटाउन सकिएन, किनभने धेरै कुरा एउटै भिडियोमा गर्न थालेपछि अलिकति बोरिङ पनि हुन जान्छ। त्यसै कारणले आजलाई यो भिडियोलाई यही नै अन्त गर्दै, यदि तपाईँहरूले अझै योभन्दा बाहेकका पोइन्ट्सहरू यदि तपाईँलाई चाहिन्छ भने, यदि तपाईँले मेसेज गर्नुहुन्छ भने पक्कै पनि अर्को भिडियोमा लिएर आउने नै छु। आशा गर्दछु कि तपाईँलाई यो भिडियो पक्कै पनि मन परेको होला र यदि मन परेको खण्डमा आफ्नो साथीभाइ इष्टमित्रलाई जरुर सेयर गर्नुहोला। र अहिलेसम्म मेरो च्यानल मोटिभेटेड बीपीलाई यदि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला, किनभने यो भिडियो बनाउनको लागि धेरै मेहनत गर्नुपर्ने हुन्छ। त्यसैले तपाईँको एउटा सेयरले, एउटा लाइकले, एउटा सब्सक्राइबले हामीलाई ऊर्जा प्रदान गर्दछ र यस्ता यस्ता भिडियो बनाउनलाई हामीलाई मोटिभेट गर्छ। त्यसै कारणले यदि तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र सामनेमा देखाइएका बेल आइकनलाई प्रेस गरी अल नोटिफिकेसनलाई पनि अन गरिदिनु होला, ताकि यस्ता video, motivational, training and educational video मैले चाहिँ यो च्यानलमा यदि अपलोड गरेँ भने तपाईँको समक्ष सबभन्दा पहिले पुगोस् र यसबाट तपाईँ लाभान्वित हुन सकियोस्। त आजलाई यति नै। तपाईँको दिन शुभ होस्। हस्त नमस्कार, धन्यवाद। Thank you very.